Guys, good morning, welcome back to my YouTube channel. म भावना विके नेपालगञ्जदेखि। म अहिले बिहानको 10:30 भइसकेको छ। भिडियो स्टार्ट गर्दै गर्दा म अहिले घरमै छु। अब पसल जाने तयारीमा छु। पसल जानको लागि रेडी भइसकेको छु म। बिहान हल्का यता कपडा पनि धोएको छ। मैले भित्र खानाहरू सबै रेडी बनाइसकेँ। आज बाबुको स्कुलमा डान्स प्रोग्राम छ भनेर बिहान गइहाल्यो। डान्सको लागि मम्मी प्र्याक्टिस छ भनेर उसको लागि मैले यहाँ खाना प्याक गरिदिएको छु, मेरो लागि पनि प्लस। यता किचनमा बाँकी दाल छ, यो साँझको लागि मैले फ्रिजमा नराखौँ के हो, तातो रहेछ। डालो बाहिर निकालेर यसरी राखिदिन्छु, तातो छ, फ्रिजमा नराख मैले। बाँकी यसमा नरिवल छ भित्र, एउटा बहिनीले दिएको नरिवल यसमा राख्दैछु। घरमा केही पनि खाना फुर्सद हुँदैन क्या गाइस। बाबु छिटो आउनु मम्मी, खाना ल्याइदिएर ढिला भइसक्यो, खाना खाएर म फर्किन्छु भनिरह। हतार हतार अब निस्किनु पर्यो गाइस। यता देख्न सक्नुहुन्छ, यो आज एक हप्ता भयो होला क्या यो यहाँभित्र बसेको। घाम ताप्नलाई बसेको छ क्या हो गाइस। ढिला भइसक्यो गाइस। चार्जहरू प्याक गर्छु ल निस्केर। फाइनली गाइस म पसल आइसकेँ।
कालो आएको।
केही छैन।
यता छोरा स्कुलबाट आइसक्यो, खाना ल्याइदिइसकेँ यसको लागि। यहाँ नानीलाई टिफिन हो, फेरि तिम्रो लागि टिफिन हो यहाँ। यो कैँची किन लिन्छस् क्या घरमा? नङ्कर पनि घरमा लिएर यहाँ।
नाटक नगर्नु, बोलाएर मलाई खाना हाल्नु, मलाई एकदम भोक लागिरहेको छ, हात खुट्टा दुख्यो।
के खाइस् बिहान, के खाइस् कि नै? भगवान्जीको नाममा धुपबत्ती पनि गरिसकेँ। खाना खाइस् त? कस्तो थियो खाना? आजको खाना दाल भात चटनी थियो नि। कहिलेसम्म छ डान्स प्रोग्राम? हात खै कस्तो देखा भयो, ठिक ठिक भयो कि भएन देखा त। हाई गाइस, म अहिले चाहिँ यहाँ यता ब्युटी सलुनमा आइरहेको छु।
किन बोलिरहेको छु?
के अरे नानी यहाँ सलुनको नाम? दिया ब्युटी सलुन नि। दिया ब्युटी सलुनमा आइरहेको छु हेयरको कलर गर्नको लागि। के के गर्छु लास्टमा फाइनल रिजल्ट हेर्नु होला है गाइस। नानीले यता मेरो कपालको गरिरहेको छ। कपाल यस्तो छ मेरो कपालको हालत। दिया ब्युटी सलुनमा गाइस कपाल काटिसकेँ, यत्तिको भएको गाइस। अब चाहिँ कलर गर्ने रेडी है, कलर गर्ने तयारीमा। फाइनली गाइस कलर लगाएर कभर गरेको छ बालमा। अब यो वास गरेपछि कुन कलर आउँछ हेर्नुहोस् है। ल गाइस, मेरो फाइनल लुक्स चेन्ज भयो, हेर्न सक्नुहुन्छ गाइस। मैले कुन कलर लगाएको नानी?
हजुरले दाइ कुन कलर हो उहाँको?
ल भनिदिनु पर्यो। ब्राउन। कटिङ पनि भयो, कलर पनि भयो। अनि के गरेको मैले? के न्यानो प्लास्टिक?
न्यानोप्लास्टिया।
न्यानोप्लास्टिया अनि
प्लास्टिया ट्रिटमेन्ट गर्नुभयो हजुरले।
न्यानो प्लास्टिक ट्रिटमेन्ट गरेँ गाइस। सो गाइस, म पसलबाट अब घर जाने तयारीमा भइसकेँ। आज कपाल यस्तो गरेर नक्कली भएको छु। आज यसलाई लान पऱ्यो क्या, धेरै दिन भइसक्यो नानी धुनलाई। भोलि अर्को ल्याएर आउँछु सम्झेँ भने, सायद भोलि त सुक्दैन होला, बिहान धुनुपर्छ। स्कुटीमा राखिदिउँ यहाँ सामानहरू छ गाइस। हिँड्दै गर्दा पेट्रोल पनि डाउन गाइस। धम्बोझीमा पेट्रोल भरेर जान लाग्यो। दिनु पैसा। म घर आइपुगेँ। कपडा यो बाबुले उठाइदिएन छ आज। यो छोरा पनि कपडा त उठाइदिनु पर्थ्यो नि। अहिलेसम्म रहेछ। 8 बजे घर आउँदा यस्तै बसिरहेको छ कपडा। हजुर के खोज्नुहुन्छ? हात मुख धुम भनेर बाहिर निस्केको, यो बाबुले कपडा नै नउठाइदिएको के। कपडादेखि फेरि भित्र रुममा कपडा राख्नु पर्छ। बिहान धोएको कपडा उठाइदिनु पर्छ नि, चिसै रहेछ क्या हो। बाउला त सुकेकै छैन त, चिसो रहेछ गाँठे यो त। भर्खरै आज कपाल बनाएको यत्तिकै छोडेर काम गर्न त सकिँदैन गाइस। किचनमा हल्का यस्तो गरेर गर्न पर्यो, किचनतिर जान पर्यो। फेरि आज पानी लिएर आएँ, एक हप्ता भयो होला हामीले पानी, एक हप्ता। यता यस्तो छ। ट्रिटमेन्ट क्रिम स्याम्पू पनि लिएर आयौँ, चेन्ज भयो। यता दुध र ब्रेड लिएर आएँ, बाबुलाई यो बिहान चाहिन्छ नास्तामा। तरकारीमा अन्डा लिएर आएँ फेरि बिहान खानालाई। ह्याप्पी एनिभर्सरी है दाइ भाउजूलाई। हाम्रो दाइ भित्र हुनुहुन्छ गाइज। मलाई फाइनल्ली यता हाम्रो
हाम्रो कोको
यहाँ एनकेबीको दुईजना यिनी ब्युटिफुल गर्ल्सहरू।
भिडियो बनाउन फुपू आउनु छ भनेर।
हेलो भाउजू, ह्याप्पी एनिभर्सरी है।
Thank you भन्नु न।
Thank you. Guys, हामी फेरि दौडी दौडी यहाँ एनिभर्सरीको केक काट्ने भनेर हामी दौडी दौडी केक खानको लागि आइसक्यौँ गाइज।
गाइज, हामी चाहिँ यहाँ फुपू पनि आइसक्यौँ।
यता फेरि केक पनि रेडी भइरहेछ। ल एकछिनमा हामी केक काट्ने तयारीमा छौँ।
फुपू यता हेर्नु त, यहाँ चाहिँ फुपू पनि भ्लग बनाइराख्नु भएको छ। यो हाम्रो कोको।
ल गाइज, हाम्रो यहाँ एनिभर्सरी दाजु भाउजूको एनिभर्सरीको अब केक काट्ने कार्यक्रम सुरु भयो गाइज।
भाइ भाइ भन्दै
यता हाम्रो मैया, यता हेर, हेलो
भाइ भन्दै थियो रिस।
कसले भाइ भन्दै थियो?
अब त्यो शिशिरले के, शिशिर खड्का भाइ भाइ मैले
छैन। यता हाम्रो यहाँ क्यामराम्यान यिनी मैया छिन्। ल राम्रोसँग फोटो भिडियो बनाऊ है।
बच्चा भन्दै थियो।
यहाँ किर्तिनाको कमी छ, किर्तिना कहाँ गई?
मलाई बहुत मजा लिएको
भिडियो कल गर्नुपर्ने आज किर्तिनालाई।
त्यसको त लास्टै मजा लिएको रे हामीले पनि।
ल गाइज, बिहे भएको दिन आज दाजु भाउजूको बिहे भएको त उहाँ रुकुम हो गाराघाटमा।
र एनिभर्सरी चाहिँ नेपालगञ्ज।
यो फर्स्ट एनिभर्सरी हो उहाँहरूले मनाएको नि।
फर्स्ट एनिभर्सरी हो यो, फर्स्ट
अँ, पहिलो एनिभर्सरी मनाउनु अगाडि
अबे 24औं एनिभर्सरी हो,
एनिभर्सरी हो।
केक काटेको First होला नि भाउजू,
24th।
ए दिदीलाई कल गर न।
पहिलोचोटि उहाँहरूले केक काट्दै हुनुहुन्छ गाइज। बिहे वर्षको पहिलो गाठबन्धन, बिहे गाठबन्धनको पहिलो। ल गाइज, हामी चाहिँ आमा छोरा केक खाएर दाजु भाउजूको एनिभर्सरीको केक खाएर पनि बाटोमा फर्किसक्यौँ। ए हिरो, यस्तो कुहिरो कुहिरो लाग्छ हेर्नु साँझ र बिहान। अब नेपालगञ्जमा चिसो जनाइरहेछ, म यता हिँडिरहेको छु। मेरो घर अगाडिको बाटो गाइज यस्तो छ। 2 मिनटमा हामी घर पुग्यौँ। ल आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस् अनि भिडियोलाई सेयर पनि गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। फेरि मिल्नेछौँ अर्को भिडियोमा, अर्को भिडियो ल्याउने नै छु। तबसम्मको लागि okay, bye bye, take care.